गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द, नमस्कार। जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने पञ्चाङ्ग सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन टक्र्याउँदछु। म सुधा अच्युत्प्रिया। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्गमा प्रवेश गरौँ। समादरणीय भक्तजन, पञ्चाङ्ग श्रवण गर्नाले आयु, सुख, पापको क्षय, कार्य सिद्धि हुन्छ भनेर बताइएको छ। आज मिति 2083 साल आषाढ महिनाको 27 गते शनिबार, तदनुसार 2026 जुलाई 11 तारिक, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार आषाढ महिनाको कृष्ण पक्षको द्वादशी तिथि, कृतिका नक्षत्र, योग गण्ड, करण कौलव करण, त्यस्तै आनन्द आदि योगमा ध्वजयोग, चन्द्रमा वृष राशिमा गोचर गरिराख्नु भएको छ। आज बिहान सूर्य उदय 5 बजेर 17 मिनट जाँदा हुनुभयो भने बेलुका सूर्यास्त 7 बजेर 1 मिनट जाँदा हुनुहुनेछ। आज वैष्णवहरूको योगिनी नाम गरेको एकादशी, अति पवित्र एकादशी। हामीले आजको दिनमा एकादशीको व्रत बस्ने गर्दछौँ। एकादशी भनेको 11वटा इन्द्रियहरूलाई आफ्नो वशमा राख्नु भनेर भनिन्छ। तिथिहरूमा उत्तम तिथि एकादशीलाई र व्रतहरूमा उत्तम व्रत एकादशीलाई भनिएको छ। यदि हामी अरू अन्य व्रतहरू बस्यौँ, एकादशीको व्रत बसेनौँ भने अरू व्रत बसेको फल मिल्दैन भनेर शास्त्रहरूमा पनि बताइएको छ। र आज प्रत्येक एकादशी भगवान कृष्णजीले पाँच पाण्डवहरूलाई निमित्त बनाएर हामीहरूलाई एकादशीको दिव्य ज्ञान दिइबक्सेको छ। र आज पनि युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुहुन्छ कि आषाढ महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन् भनेपछि स्वयं भगवान कृष्णजीले युधिष्ठिरलाई भन्नुहुन्छ कि आषाढ महिनाको कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी हुन्छन्। यी एकादशीको व्रत गर्नाले ठुला ठुला पापहरू पनि नाश भएर जान्छन् र शरीरका विभिन्न रोगहरू नाश हुन्छ भनेर बताउनुहुन्छ र एउटा दृष्टान्त श्रवण गराउनुहुन्छ कि भगवान शिवजीका भक्त हुनुहुन्थ्यो कुबेरजी, धनका मालिक। उहाँले प्रत्येक दिन भगवान शिवजीको पूजा आराधना गर्नुहुन्थ्यो। कुबेरजीको सेवक हुनुहुन्थ्यो कि हेममाली नाम गरेका। उहाँ प्रत्येक दिन मानसरोवरमा गएर फुल टिपेर भगवान शिवजीको पूजाको लागि टक्र्याउनुहुन्थ्यो। उनकी पत्नीको नाम थियो विशालाक्षी नाम गरेकी अत्यन्तै सुन्दर पत्नी थिइन्। सधैँ फुल लिएर आउँदथे, एक दिनको कुरा, उनी मानसरोवरमा फुल टिप्न गए। फुल टिपेर आउँदाखेरि बीचमा उनको घर पर्दथ्यो। उनी आफ्नो घरमा प्रवेश गरे र आफ्नी पत्नीसँग काम क्रीडामा रहेको कारणले गर्दाखेरि भगवान शिवजीको पूजा गर्न ढिला भइसक्यो। उता कुबेरजीले आज भगवानको सेवाको लागि फुल आएको छैन, त्यो हेममाली कहाँ गयो भनेर अन्य सेवकहरूलाई भन्नुहुन्छ त अन्य सेवकहरूले भन्छन् घरमा पत्नीसँगै क्रीडा गरेर बसेका छन्। त्यसपछि कुबेरजीलाई अत्यन्तै रिस उठ्यो र गएर हेममालीलाई बोलाएर लिएर आउनु भनेपछि उता उनलाई पनि थाहा हुन्छ कि हो आज त मैले फुल लान ढिला गरिसकेँ, अब कुबेरजी रिसाउनुहुन्छ भनेर मन आत्तिँदै त्यहाँ पुग्दछन्। पुगिसकेपछि कुबेरजी अत्यन्तै रिसाएर भगवानको सेवामा अवरुद्ध गर्ने, काम क्रीडामा आसक्त रहने, त्यसै भएको हुनाले तिम्रो शरीरमा कोढ रोग लागोस्, सेतो दुबी होस् र यहाँबाट मर्त्यलोकमा जानु परोस् भनेर श्राप दिनुहुन्छ। र उत्तिखेरै उनी यो धरतीमा शरीरभरि रोगै रोग लागेर धेरै दुःख कष्ट पाउँदछन्। यसरी भड्किँदै हिँड्दाखेरि जब मार्कण्डेय ऋषिसँग भेट हुन्छ, उनले भगवानको त्यो सेवा हेरेका थिए, पहिलाको सबै कुरा उनलाई याद थियो। भगवानको कृपाले मार्कण्डेय ऋषिसँग भेट हुन्छ र मार्कण्डेय ऋषिलाई आफ्ना सम्पूर्ण दुःखहरू निवेदन गरिसकेपछि मार्कण्डेय ऋषिले तिनलाई आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर्यौ भने तिम्रो यो सबै रोगहरू नाश भएर जानेछ भनेर उपाय बताइदिनुहुन्छ। त्यसपछि हेममालीले यही आषाढ महिनाको योगिनी एकादशीको व्रत गर्नुहुन्छ र आफ्ना सबै रोगहरू नाश भएर पुनः उहाँ स्वर्गमा जानुहुन्छ र कुबेरजीको सेवक भएर फुल ल्याउने र पत्नीसँग पनि पुनः मिलन हुन्छ। त्यसै भएको हुनाले भक्तजन, भगवान कृष्णजीले युधिष्ठिरलाई भन्नुहुन्छ कि जसले योगिनी एकादशीको व्रत बस्नुहुन्छ भने उहाँहरूका पापहरू नाश हुन्छ र शरीरमा भएका सबै प्रकारका रोगहरू पनि नाश भएर जान्छन्। यसैले हामीहरूले पनि यो कथा श्रवण गर्दा मात्रै पनि हाम्रो शरीरमा भएका रोगहरू र जानी अन्जानी गरेका सबै पापहरू नाश भएर जान्छन्। यसैले हामीले एकादशीको व्रत पनि बस्ने गर्नुपर्दछ। र आज शनिबारको दिन भगवान हनुमानजीको, शनिदेवको व्रत बस्ने दिन। पिपलको रुखमा जल चढाउने र तोरीको तेलमा बत्ती बाल्दाखेरि साढे साती दशा लागेका भक्तजनहरूलाई शनिले कृपा गर्नुहुनेछ। यदि हनुमान चालिसा पाठ गर्नुहुन्छ भने शनिको कुनै पनि प्रभाव पर्दैन। यसैले हामीले आजको दिन शनिदेवलाई स्मरण गरौँ। अब आउनुहोस्, आजको चन्द्रमालाई आधार मानेर हाम्रो आजको राशिफल श्रवण गरौँ। भक्तजन, मेष राशि। मेष राशि हुने भक्तजनहरूको लागि आजको दिन मिश्रित रहेको छ। साथीभाइसँगको जमघटले मनमा हर्ष उल्लासता भए तापनि कार्यमा, महत्त्वपूर्ण कार्यमा ढिलाइ हुने देखिएको छ। व्यापार व्यवसायमा गर्न सोच्नु भएको छ भने आजको दिन शुभ रहेको छैन। पुराना योजनामा विचार विमर्श हुनेछ। परिवारमा असमझदारी बढ्न नदिनको लागि बाणीमा संयमता अपनाउनुहोला। क्रोधलाई वशमा राख्नुहोला। जीवनसाथीको सल्लाह अनुसार अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ। मानसिक रूपमा थकानको महसुस गर्न सक्नुहुनेछ। पर्याप्त रूपमा आरामको आवश्यकता रहेको छ। वृष राशि। वृष राशि हुने भक्तजनहरूको लागि आजको दिन चन्द्रमाको गोचर अनुकूल रहने कारणले गर्दाखेरि पराक्रम र साहस बढेर जानेछ। सामाजिक कार्यमा अग्रसरता रहने देखिएको छ। परोपकारमा रुचि रहनेछ।
त्यस्तै छोटो दूरीको व्यवसाय यात्रामा फलदायी हुने देखिएको छ। भाइ बहिनी र नजिकका इष्टमित्रहरूको पूर्ण सहयोग मिल्नेछ। स्वास्थ्य सबल रहनेछ। शरीरमा नयाँ ऊर्जाको महसुस गर्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि बोली र व्यवहारको प्रभाव बन्नेछ। धनको सञ्चय हुनेछ र पुराना आर्थिक समस्याहरू सुल्झने अवसर देखिएको छ। आर्थिक लाभको राम्रो योग छ। व्यापार व्यवसायमा लाग्नु भएको छ भने फाइदाजनक देखिएको छ र आफन्तहरूबाट भरपूर सहयोग मिल्ने योग रहेको छ र घरमा पाहुनाहरूको आगमनले घरको चहल पहल बन्ने योग रहेको छ। स्वास्थ्य राम्रो हुनेछ र खानपिनमा चाहिँ ख्याल राख्नुहोला र भगवानको आराधना गर्नुभयो भने आजको दिन सफल हुनेछ। त्यस्तै आउनुहोस् कर्कट राशि। कर्कट राशि हुने भक्तजनहरूको लागि आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मनमा उमङ्गहरू छाउनेछन्। त्यस्तै मानसिक रूपमा प्रफुल्लता रहनुहुनेछ। सृजनात्मक कलात्मक क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा नयाँ रणनीतिहरू बनाउँदा आजको दिन उत्तम मानिनेछ। सुख सुविधाका वस्तुहरू खरिद गर्दाखेरि राम्रो हुनेछ। प्रेम सम्बन्ध राम्रो बन्नेछ र रमाइलो समय बिताउने पति पत्नी बीच योग रहेको छ। शारीरिक फुर्ती र मानसिक शान्ति कायम रहने देखिएको छ। त्यस्तै आउनुहोस् सिंह राशि। सिंह राशि हुने भक्तजनहरूको लागि आजको दिन खर्च मात्र बढ्न सक्दछ। अनावश्यक कुरामा खर्च बढ्दछ र दौडधुपले गर्दाखेरि शरीरमा थकान हुन सक्छ। विरोधीहरू सलबलाउनेछन् र आर्थिक लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा राम्रो मानिएको छैन। वैदेशिक कार्य वा विदेशी लगानीबाट भने फाइदा नै हुने देखिएको छ। परिवारका सदस्यहरूसँग केही कुरामा मतभेद हुने कारणले गर्दा बोलीमा संयमता अपनाउनुहोला, क्रोधलाई वशमा राख्नुहोला र आफ्नो बाणीमा संयमता अपनाउनु भयो भने राम्रो हुनेछ। र अनिद्रता, आँखा दुख्ने, टाउको दुख्ने जस्ता समस्या हुन सक्छन्। ध्यानमा र योगमा मनलाई लगाउनुहोला। त्यस्तै कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन आय आर्जनका दृष्टिले निकै उत्तम मानिएको छ। पुराना सामाजिक सम्बन्धबाट फाइदा पुग्ने देखिएको छ। रोकिएका धन र कसैले सापटी लिएर जानुभएको छ भने आज फिर्ता आउने योग रहेको छ, जसले भविष्यमा व्यापारिक डिल रहने रहेको छ, जसले भविष्यमा ठूलो लाभ दिनेछ। दाजुभाइ परिवारसँगको सम्बन्ध अत्यन्तै राम्रो हुनेछ र सबैले हजुरको विचार विमर्शलाई कदर गर्नेछन्। स्वास्थ्य राम्रो रहनेछ। मनमा सकारात्मक सोचको सञ्चय हुने देखिएको छ। त्यस्तै तुला राशि। तुला राशि हुने भक्तजनहरूको लागि आजको दिन अत्यन्तै राम्रो मानिएको छ। कर्म क्षेत्रमा उच्च सफलता मिल्ने योग छ। सरकारी, प्रशासनिक र सामाजिक कामहरूमा आज राम्रो उन्नति हुनेछ। नोकरी वा कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर आउन सक्छ। व्यापार व्यवसायमा निकै फाइदा हुने देखिएको छ। आमा बुबा र मान्यजनको आशीर्वादले बिग्रिन लागेका कार्यहरू पनि राम्रो भएर जानेछन्। कार्यव्यस्ततामा रहे पनि शरीरमा पूर्ण रूपमा स्वस्थ रहेको महसुस गर्न सक्नुहुनेछ। त्यस्तै आउनुहोस् वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आज भाग्यले साथ दिनेछ। पुराना धार्मिक र सामाजिक काममा रुचि बढ्नेछ रोकिएका कामहरू बिस्तारै बढ्दै जानेछन्। लामो दूरीको यात्रा वा शैक्षिक यात्राको योग रहेको छ, जसले भविष्यमा राम्रै लाभ दिलाउने देखिएको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा अध्यापनमा रुचि बन्ने योग रहेको छ। आमा बाबुको आशीर्वादले ठुला ठुला सङ्कटहरू टरेर जानेछन्। मानसिक रूपमा सन्तोष र शारीरिक रूपमा स्वस्थको महसुस गर्नुहुनेछ। त्यस्तै धनु राशि, आजको दिन अलि सतर्क रहनुपर्ने देखिएको छ। अष्टम चन्द्रमाका कारणले सोचेका कामहरूमा अचानक बाधा विघ्नहरू आउने देखिएको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने आजको दिन योग्य छैन। त्यस्तै कुराकानी गर्दाखेरि आफ्नो कुरालाई गोपनीयता राख्नुहोला। सानो कुरामा विवाद उत्पन्न हुन सक्छ। बोलीमा संयमता अपनाउनुहोला। सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनुहोला। शरीरमा चोटपटक लाग्ने योग रहेको छ। त्यसैले भगवान हनुमानजीको स्मरण, कुलदेवताको स्मरण गर्नुभयो भने आजको दिन शुभ मानिनेछ। त्यस्तै आउनुहोस् मकर राशि। मकर राशि हुने भक्तहरूको लागि आजको दिन सुखदमय रहेको छ। विपत्ति लगानीका लागि साथीभाइ जीवन साथीसँग सम्बन्ध राम्रो बन्नेछ। व्यापार व्यवसायमा चाहिँ साझेदारीका कामहरूमा ठूलो सफलता हात पर्ने योग रहेको छ। दाम्पत्य जीवन सुखमय रहनेछ। पारिवारिकमा सुखद समाचार सुन्न पाउने योग रहेको छ र आफ्ना परिवारबाट भरपूर सहयोग पाउने योग पनि रहेको छ। छोटो तथा रमाइलो यात्राको योग पनि रहेको छ। स्वास्थ्य राम्रो हुनेछ। पुराना शारीरिक समस्याहरू सल्झिँदै जानेछन्। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आज शत्रुमाथि विजय प्राप्त गर्ने दिन रहेको छ। मुद्दा मामिलामा कुनै प्रशासनिक कार्य वा परीक्षामा हुनुहुन्छ भने सफलता मिल्ने योग रहेको छ। रोकिएका पुराना कार्यहरू सुल्झँदै जानेछन्। कसैले हजुरको धन लगेका छन् भने त्यो धन फिर्ता आउने योग रहेको छ। मामली पक्ष वा नजिकका इष्टमित्रहरूबाट भरपूर सहयोग पाउने योग रहेको छ। पुराना रोगहरूबाट, समस्याबाट राहत मिल्ने योग रहेको छ। आउनुहोस् मीन राशि। मीन राशि हुने भक्तजनहरूको लागि बुद्धि र विवेकको प्रयोग गरेर सफलता पाउने योग रहेको छ। विद्यार्थीवर्गहरूको लागि अध्ययन अध्यापनमा सफलता प्राप्त गर्ने योग रहेको छ। व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने आजको दिन अत्यन्तै राम्रो रहेको छ र प्रेम सम्बन्धमा अति सुमधुरता आउने योग रहेको छ। स्वास्थ्य राम्रो हुने योग रहेको छ। त्यसैले हजुरहरूले सकारात्मक सोचको सञ्चार हुने योग रहेको छ। भगवानको स्मरण गर्दै आजको दिनलाई सुखमय गराउनुहोला भन्दै आजको कार्यक्रम पञ्चाङ्ग सोबाट म सुधा अच्युत्प्रिया बिदा हुन चाहन्छु। भोलिको नयाँ दिनमा नयाँ पञ्चाङ्गका साथ हजुरहरूबीच उपस्थित हुने नै छु। हजुरहरूको दिन मङ्गलमय रहोस्। जय श्री राधे।